नमस्कार, टेक्निकल खबरमा स्वागत छ तपाईहरुलाई। के तपाईले आफ्नो फेसबुकको पासवर्ड बिर्सिनुभयो? ए तपाईको फेसबुकको नम्बर हरायो? अब यस्तो हो भने टेन्सन नलिनुस्, यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला, तपाईको समस्याको समाधान आफै हुनेछ। र हेर्नु भएन भने तपाईले कुनै पनि कुरा थाहा पाउन सक्नुहुन्न। र भिडियो मन परेमा लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबैभन्दा तपाईले आफ्नो मनपर्ने ब्राउजर ओपन गर्नुहोस्। मैले चाहिँ यहाँनिर ओपन गरिसकेको छु गुगल क्रोम। त्यसपछि तपाईहरूले फेसबुकको पासवर्ड रिसेट गर्नलाई तपाईहरू फेसबुकमा लगइन हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरूले आफ्नो पहिला भएको इमेल आइडी हान्नुपर्ने हुन्छ। यहाँनिर पासवर्ड छैन, पासवर्ड मेरो बिर्सिसकेको छु, त्यो भएर मैले यहाँनिर लगइन गर्छु। लगइन गर्दाखेरि मेरो पासवर्ड यहाँनिर देखाएको ओल्ड पासवर्ड भनिरहेको छ र पासवर्ड मेरो मिलिरहेको छैन, त्यही भएर मैले यसलाई फरगट पासवर्ड गरेर यसलाई पासवर्डलाई रिसेट गर्नेछु। रिसेट गर्नको लागि मेरोमा तिनवटा अप्सन आएको छ, use my Google account, send via email भनेर आएको छ र सेन्ड भाया एसएमएस भनेर आएको छ। त्यही भएर मैले मेलबाट रिसेट गर्छु। मेलबाट रिसेट गर्दा यसमा मेलमा टिक लगाएर कन्टिन्यूमा क्लिक गर्नेछु। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ कोड मागिरहेको छ, त्यही भएर मैले मेरो यहाँनिर जिमेल चाहिँ लगइन गर्नेछु। जिमेलमा चाहिँ कोड गएको छ मेरो, तपाईहरूको पनि जिमेलमा कोड गएको होला, हेर्नुहोस्। यदि गएको छैन भने तपाईँले कुन अप्सन सेलेक्ट गर्नुभएको थियो त्यो अप्सनमा तपाईहरूको गएको होला। त्यहाँनिर हेर्नुहोस्, फोन गर्नुभएको थियो फोनमा गएको होला, फोनमा चेक गर्नुहोस्, ओटिपी गएको हुन्छ 6 अङ्कको। मेरो यहाँनिर कोड आइसकेको छ, भेरिफिकेसन कोड यहाँनिर आइसकेको छ। मैले योलाई ओपन गरेँ र यो कोडलाई मैले सिधै कपी गर्छु। तपाईहरूले पनि आफ्नो फोनमा कोड आएको छ भनेपछि कपी गर्न सक्नुहुनेछ। कपी गरेर मैले अब यहाँनिर गएर यो कोडलाई यहाँनिर मैले पेस्ट गर्नेछु। सरी, कपी भएन अघि, कपी गरेर मैले अब यहाँनिर फेसबुकमा आएर पेस्ट गर्नेछु। यसरी पेस्ट गरिसके पछाडि मैले कन्टिन्यू गर्नेछु। कन्टिन्यू गरेपछि पासवर्ड राख्ने भनेर आएको छ। म यहाँनिर पासवर्ड राख्छु, तपाईँहरूले पनि आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। कन्टिन्यूमा क्लिक गर्नु होला। पासवर्ड राखिसकेपछि मैले क्लिक गरिसकेको छु। अब यहाँनिर भनेको छ लगइन अनदर डिभाइस भनेको छ। तपाईँको कुनै पनि फेसबुक अरूहरूको डिभाइसमा लगइन छ भनेपछि त्योबाट लगआउट गर्न सकिन्छ। यसरी लगआउट अफ अनदर डिभाइस भनेर गरेपछि अनदर डिभाइसबाट लगआउट हुन्छ र स्टे लगइन भनेपछि अर्को डिभाइसबाट लगआउट हुँदैन कि आफ्नोमा सिधै लगइन हुन्छ। त्यही भएर म यो चाहिँ गर्दिनँ, यो स्टे लगइनमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गरेँ। हेर्नुहोस्, हामीले कति सजिलै आफ्नो पासवर्ड चाहिँ रिसेट गऱ्यौँ। फेसबुकको पासवर्ड बिर्सेको कति सजिलै हामीले रिसेट गऱ्यौँ। अब फेरि अर्को भिडियोमा म ल्याउने छु बिना इमेल आइडी र फोन नम्बर कसरी आफ्नो पासवर्ड रिसेट गर्ने भनेर। त्यो भिडियो नछुटाउनका लागि यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिच्नुहोला। मन पर्यो भने सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई। साथीहरूलाई सेयर गर्नुभयो भनेपछि साथीहरूले पनि थाहा पाउन सक्नुहुन्छ। त्यही भएर।